दर्शक महानुभावहरू, धरपकडको अवस्था सिर्जना भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यति बेला महानगर प्रहरीले चाहिँ उहाँहरूलाई धरपकड गरेर त्यहाँबाट निकाल्न खोजिरहेको छ। तपाईँले देखिराख्नु भएको छ, यहाँ भुइँमै लड्नु भएको छ र यति बेला हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला भुइँमा नेपाल प्रहरी पनि लड्नु भएको छ, सुमन सायामी लगायतको टिम एक दुईजनाहरू चाहिँ भुइँमै लड्नु भएको छ। यति बेला उहाँलाई नेपाल प्रहरीले चाहिँ उता
आइरहेको छैन, म आइरहेको छु त यार।
यति बेला उहाँलाई चाहिँ हिरासतमा लिएको छ।
बल प्रयोग नगर है।
तपाईँले पछाडि पनि देख्न सक्नुहुनेछ। यति बेला यहाँका व्यवसायी हुनुहुन्छ सम्भवतः, उहाँलाई चाहिँ नेपाल प्रहरीले चाहिँ उठाएर लगेको छ। पछाडिको अवस्था तपाईँ अझै देख्न सक्नुहुनेछ। यहाँका व्यवसायीहरूलाई चाहिँ यति बेला धरपकडको अवस्था सिर्जना भएको छ। यहाँ व्यवसाय गर्दै आउनुभएका व्यक्तिहरूले चाहिँ भत्काउन मानिरहेका छैनन्। हामीलाई पनि यहीँ च्यापिदिनुहोस्, यहीँ बस्छौँ, तपाईँ डोजर चलाउँदै गर्नुहोस् भनिराख्नु भएको छ भने
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू, यति बेला यहाँका स्थानीयहरू जो हुनुहुन्छ, यहाँ व्यवसाय गर्दै आउनुभएका व्यक्तिहरूले चाहिँ भत्काउन मानिरहेका छैनन्। हामीलाई पनि यहीँ च्यापिदिनुहोस्, यहीँ बस्छौँ, तपाईँ डोजर चलाउँदै गर्नुहोस् भनिराख्नु भएको छ भने यद्यपि महानगर प्रहरीले चाहिँ उहाँलाई हटाएर यो भत्काउने कार्य पनि जारी राखेको छ। तपाईँले देखिराख्नु भएको छ, यहाँ ठुलो सङ्ख्यामा भिडभाड छ। नेपाल प्रहरी त्यसै गरी नगर प्रहरी ठुलो सङ्ख्यामा परिचालन गरिरहेको अवस्था छ भने यहाँ व्यवसाय गर्दै आएका व्यवसायीहरूले चाहिँ अटेर गरिरहेको अवस्था छ। उहाँ हट्न मानिराख्नु भएको छैन, त्यहीँ बसिराख्नु भएको छ, लडीबुडी खेलिराख्नु भएको छ, तर त्यहाँबाट हट्न भने कदापि पनि उहाँहरूले मानिराख्नु भएको छैन। यद्यपि तपाईँहरूले देखिराख्नु भएको छ, महानगर प्रहरी भित्रै गइसकेको छ, उहाँहरूलाई चाहिँ बाहिर ल्याउनको लागि प्रयत्न गरिरहेको छ, तर उहाँ त्यहीँ अनसन बसेको जसरी बसिराख्नु भएको छ। अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। लामो समयदेखि यो अनाधिकृत रूपमा बनेका संरचनाहरू भत्काउनको लागि महानगरले उर्दी जारी गरेको थियो। यद्यपि यहाँका व्यवसायीहरूले चाहिँ त्यो भनेको महानगरको भनाइलाई चाहिँ अटेर गरिसकेपछि यति बेला धकेल धाकेलको अवस्था आएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यति बेला महानगर प्रहरीले चाहिँ उहाँहरूलाई धरपकड गरेर त्यहाँबाट निकाल्न खोजिरहेको छ। उहाँहरू उठ्न मानिराख्नु भएको छैन। यद्यपि उहाँहरूलाई चाहिँ त्यहाँबाट धरपकड गरेर यति बेला महानगर प्रहरीले चाहिँ उठाएको छ। तपाईँले देखिराख्नु भएको छ। अझै पनि केही व्यक्तिहरू चाहिँ हट्न मानिराख्नु भएको छैन। उहाँलाई चाहिँ उठाएरै भए पनि त्यहाँबाट महानगर प्रहरीले बाहिर निकालिरहेको अवस्था छ। डोजर सँगसँगै चलिरहेको छ। यो घर भत्काउने क्रममा यति बेला हामीले गौशाला यो चोकबाट तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। फेरि त्यहाँबाट उठाएका व्यक्तिहरू, व्यवसायीहरू फेरि भित्र पसेको अवस्था छ र यति बेला हामीले तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, धरपकडको अवस्था सिर्जना भएको छ। यति बेला उहाँलाई नेपाल प्रहरीले चाहिँ उता
आइरहेको छैन, म आइरहेको छु त यार।
यति बेला उहाँलाई चाहिँ हिरासतमा लिएको छ।
बल प्रयोग नगर है।
तपाईँले पछाडि पनि देख्न सक्नुहुनेछ। यति बेला यहाँका व्यवसायी हुनुहुन्छ सम्भवतः, उहाँलाई चाहिँ नेपाल प्रहरीले चाहिँ उठाएर लगेको छ। पछाडिको अवस्था तपाईँ अझै देख्न सक्नुहुनेछ। यहाँका व्यवसायीहरूलाई चाहिँ यति बेला धरपकडको अवस्था सिर्जना भएको छ। सुमन सायामीदेखि लिएर विभिन्न व्यक्तिहरू रहेका छन्। काठमाडौँ महानगरपालिका त्यसै गरी नेपाल प्रहरीले बल प्रयोग गरिरहेको छ। तपाईँले यहाँको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेपाल प्रहरीले सम्झाउने प्रयास गरिरहेको छ। यद्यपि उहाँहरू चाहिँ हट्न नमानिसकेपछि बल प्रयोग गरेर पनि बाहिर निकाल्न खोजिराख्नु भएको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ, यहाँ भुइँमै लड्नु भएको छ र यति बेला हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला भुइँमा नेपाल प्रहरी पनि लड्नु भएको छ। सुमन सायामी लगायतको टिम एक दुईजनाहरू चाहिँ भुइँमै लड्नु भएको छ। यद्यपि उहाँहरूलाई चाहिँ यो ठाउँबाट सुरक्षित ठाउँमा सार्नको लागि प्रयास गरिराख्नु भएको छ नेपाल प्रहरी लगायत र महानगरको टोलीले। यद्यपि उहाँ सुत्नु भएको छ, बाटैमा सुत्नु भएको छ, किन सुत्नु भयो त्यो थाहा छैन, सुत्नु भएको छ। उहाँलाई केही अप्ठ्यारो पर्यो अथवा के हो, नेपाल प्रहरीले बोकेर यहाँबाट चाहिँ अन्यत्र लग्ने प्रयास गरिराख्नु भएको छ। यति बेला उहाँलाई बोकेरै यो ठाउँबाट अन्यत्र लगिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यहाँको वस्तुस्थिति, उहाँले खुट्टा चलाइराख्नु भएको छ र नेपाल प्रहरीले बोकेरै सुमन सायामीलाई यति बेला प्रहरी चौकीमा लगिरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, नेपाल प्रहरीले हातमै बोकेर उहाँलाई चाहिँ यति बेला प्रहरी चौकीमा लग्न खोजिएको छ, लगिराख्नु भएको छ। एकजना अर्को आएर फेरि उहाँलाई छुटाउन खोजिराख्नु भएको छ। अब के हुन्छ यो वस्तुस्थिति तपाईँले देख्न सक्नुहुनेछ। नेपाल प्रहरीले यति बेला गेट बन्द गरेको अवस्था छ। उहाँलाई चाहिँ समाएरै अहिले भित्र लगिसकिएको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। उहाँ यहाँका व्यवसायीहरूभन्दा पनि अभियन्ता हुनुहुन्छ, बाहिरबाट आएर उहाँले चाहिँ यो महानगरपालिकाले गरेको काम ठिक छैन भनेर अवरोध गर्न खोजिराख्नु भएको थियो सम्भवतः। त्यही भएर यति बेला नेपाल प्रहरीले उठाएरै उहाँलाई यहाँ लिएको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला हामी गौशाला प्रहरी चौकी अगाडि रहेका छौँ, यहाँबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यहाँ नेपाल प्रहरीले चाहिँ त्यहाँ अवरोध गर्न खोज्ने साथीहरूलाई चाहिँ उठाएर यता ल्याएको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। अवरोध गर्नेहरूलाई त टपक्कै टिपेरै लिएर जानुभयो उहाँहरूले त।
सहयोग छ होइन। म यसको लागि चाहिँ सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ परिसरको एसओ साहब बसन्त रजौली साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सरकारी काम हो, सरकारी सँगै मिलेर काम गर्ने, सँगै मिलेर काम गरेर आएको होइन, सँगै नै छौँ नि होइन।
हजुर,
गर्नुपर्ने विषय हो यो, सबैको चासोको विषय र कानुनी कुरा हो
अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो, आज नेपाल प्रहरीको सहयोगले हँसिलो अनुहार देखिरहेका छौँ।
होइन। म सधैँ नै हँसिलो छु, हेर्नुहोस्, सधैँ हँसिलो नै छु।
हजुर
काम हो, हाम्रो ड्युटी हो, निर्देशन हो, आदेश हो, कानुन हो।
हजुर हजुर
अहिले त्यो जुन सुरुमा हामीले पोइन्ट त्यहाँ गरे त्योभन्दा उता खाली नै छ।
यो ठाउँका व्यवसायी
हजुर हजुर। एसएसपी राजनाथ पाण्डे महानगर प्रहरीको प्रमुख हुनुहुन्छ, उहाँ पनि फिल्डमा हुनुहुन्छ, देखिरहेका छौँ।
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यति बेला महानगर यो ठाउँ पटक पटक भन्दा पनि यस्तो उहाँहरूले हट्न नमानेको अवस्था किन यहाँका व्यवसायीभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न जस्तो खोज्यो।
प्रष्टै प्रष्टै के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घरधनी हुनुहुन्न, काउन्टर केही मान्छेहरू प्रयोग भएको छन् हुल हुज्जतमा, अलि पछाडि जाऊ। त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन त्यो अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त।
यहाँ रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देखेनौँ, यो चाहिँ के भइरहेछ भन्ने हो।
अब के हो यो, के हो उहाँलाई पनि सोध्नु होला। कानुन सबभन्दा ठुलो कुरो हो, कानुन हो। कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो।
तर यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ पक्राउ के अरे यो एउटा पत्र पनि पठाइएन, हामीलाई जानकारी नै गराएन भन्ने थियो नि त।
तपाईँलाई कति थाहा छ, 5-6 महिना अगाडि नै हामीले चाहिँ यो तल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो।
आधी भत्काइसकेको हो
क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु, हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। 6 महिनासम्म नि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
यो कतिसम्म जान्छ भत्काउन, कति भत्काइन्छ?
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसपछिको सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ यो।
तर आज नेपाल प्रहरीले तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो। अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको थियो भने आज सहयोग गर्यो है।
होइन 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 होइन, हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ।
ए सधैँ सहयोग।
हेर्नुहोस्, कतिपय कुराहरू आदेशका कुराहरू हुन सक्छन्, सधैँ सहयोग छ हामीलाई। धन्यवाद।
तर यताका व्यवसायीहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन, पूर्ण पाठ नआए बालेनले डोजर चलाएर यो अतिक्रमण गर्यो भन्ने छ नि त।
एउटा कुरा के हो भने उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालतबाट सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको चाहिँ लगतकट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो यो।
हस्, धन्यवाद।
धन्यवाद।
अब लास्ट दर्शक महानुभावहरू, यति बेला हामी गौशाला चोक नजिकै रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो गौशालाको यो रातो पुलपट्टि 32 पुतलीपट्टिका अवैध रूपमा बनेका अनाधिकृत संरचनाहरू भत्काउनको लागि यति बेला काठमाडौँ महानगरपालिकाको डोजरले काम गरिरहेको छ भने यहाँ यो डोजर यी संरचनाहरू चल्दै गर्दा संरचना भत्काउन खोज्दा चाहिँ यहाँका स्थानीयहरू त्यसै गरी केही अभियन्ताहरूले चाहिँ बाधा अर्चन गर्न खोजिसकेपछि यति बेला नेपाल प्रहरीले उहाँहरूलाई यहाँबाट टपक्कै टिपेर उता प्रहरी चौकीमा लगिसकेको अवस्था छ। यद्यपि अहिले शान्तिपूर्ण तरिकाले नगर प्रहरीले घेरा हालेको छ, भित्र कसैलाई प्रवेश गर्नमा निषेध लगाइएको छ, कसैलाई दिएको छैन भने र यो अनाधिकृत रूपमा बनेको जुन संरचना भनिएको छ यसको चाहिँ मुआब्जा उहाँहरूले चाहिँ बुझिसकेको र त्यसपछि भत्काउनु पर्ने संरचनाहरू पनि नभत्काएको भन्ने हामीले सुनिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यति बेला महानगरको डोजर चलिरहेको छ। महानगर प्रहरीले सुरक्षा व्यवस्था निकै कडा गरेको छ। यहाँ कसैलाई पनि भित्र पस्न दिइएको छैन। यद्यपि यहाँ केही समय अगाडि चाहिँ वाद विवादको अवस्था सिर्जना भएको थियो भने अहिले माहौल शान्तिपूर्ण छ, डोजरले काम गरिरहेको छ। यो संरचना कहाँसम्म भत्किन्छ भन्ने कुरा हेर्न बाँकी रहेको छ र यहाँ अवरोध गर्ने केही अभियन्ताहरू यहाँका स्थानीयहरूलाई यति बेला महानगर प्रहरी त्यसै गरी नेपाल प्रहरीको टोलीले चाहिँ पक्राउ गरेको अवस्था छ। एकैछिन त्यहाँ लिन्छु।
हजुर, हजुर,
फैसला आइसकेको छ। त्यही 25 मिटर कायम गर्न अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी आएको अहिले।
त्यसरी ड्याङ ड्याङ हान्ने हुनुहुन्छ, यति ठुलो घर छ, जोखिम होला नि।
होइन, त्यस्तो जोखिम केही हुँदैन। उहाँहरूले अझै पनि त्यो 25 मिटरमा हामीले अहिले हानिराखेका छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ यो अब।
हजुर हजुर, भनेपछि आज फिल्डमा नेपाल प्रहरीको साथ देखियो यहाँहरूलाई।
हजुर हजुर, हामीलाई सहयोग छ एकदम, नेपाल प्रहरीको पनि सहयोग छ।
हजुर,
हामी टिम मिलेर यो अदालतको जुन फैसला छ 25 मिटर फैसला हो, त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ।
कतिपयले लाल पूर्जा देखाएरै आउनुभयो स्थानीयहरू,
हजुर, त्यो लाल पूर्जा भनेको पहिला हो, उहाँको क्षतिपूर्ति लिने छ भने यो लगतकट्टा भइसकेको छ तपाईँको नापीमा लगतकट्टा भइसकेको र अदालतले 25 मिटर कायम गर्नु भनेको अवस्थामा हामीले गरे हो यो।
त्यसो भए यहाँ कुनै खालको विरोध छैन तपाईँहरूको?
हजुर, कुनै पनि छैन, तपाईँले पनि देख्नु भएको छ, खासै केही विरोध छैन त्यो। हामीले जुन फैसलालाई अगाडि बढाएका छौँ 25 मिटरको लागि हामीले यो जुन स्टार्टिङ गरेका छौँ त्यो क्रमशः अगाडि बढ्छ अब। धन्यवाद।
किन तपाईँलाई त्यहाँ अग्रिमेन्ट भएन? त्यहाँ कुरा भएर आएको होइन? ए सर, कुरा भएर आएको हो कि होइन?
यत्रो मुही घर हानिसक्यो होइन, अब हामी आफै गरेर मिलाउँछु भन्दा भन्दै हामी लाल पूर्जा भएको मान्छे सम्पत्तिको तपाईँ फोडिरहनु भएको छ, त्यही त ल चुप लाएर बसिरहेको छ होइन। तपाईँहरू अब यो पनि तान्छु त्यो पनि तान्छु,
सर तपाईँहरू अगाडि बसिदिनुहोस्, अगाडि हटिदिनुहोस्, त्यहाँबाट अगाडि बढिदिनुहोस्, अगाडि त्यहाँ हटिदिनुहोस्, तपाईँहरू हटिदिनुहोस् है,
तपाईँले
हटिदिनुहोस्, तपाईँहरू हटिदिनुहोस्,
मानिराख्नु भएको छैन।
हटिदिनुहोस्,
त्यहाँ त्यत्रो भत्काइसक्यो होइन, जबरजस्ती नगर्नुहोस्, होइन जबरजस्ती नगर्नुहोस्।
जबरजस्ती होइन, सहमति भएकै कुरा हो, जबरजस्ती होइन, भएकै कुरा हो। समय गरेर यहाँ छोड्ने कुरा आउँछ।
मैले छोडा पनि भनेको किन हानेन र?
हटिदिनुहोस् है, हजुरहरू हटिदिनुहोस् है, हटिदिनुहोस्। सिम्बोलिक हानेर जान्छ,
होइन ठिक छ, पक्नुहोस् न, होइन कति हान्ने भन्नु खोजेको, त्यत्रो त हानिसक्नुभयो, पुरा खण्डर बनाइसक्नु भयो, लाल पूर्जा भएको मान्छेको घरै हानिदिनु भयो होइन, ठिक छ, त्यो पनि हामीले मान्यौँ, तर यो तरिका भएन नि।
यो घरमा पुरा हाने।
तपाईँहरूलाई सहमति गरेर दियो भन्दा भन्दै आज माथि सब हान्दै जाने त।
हटिदिनुहोस् हजुरहरू, हटिदिनुहोस् प्लिज।
माथिबाट हानेको मापदण्ड अनुसार गर्ने होइन, हामीले
तपाईँले आफैले भने यो घर सबै जान्छ भनेर हामी आफ्नो सामान निकाल्नु नि त पछि, यो त सम्पत्ति पऱ्यो नि त मेरो होइन।
जस्ता किन पैसा परेको छैन होइन र?
तपाईँहरू उता
तपाईँले पहिला पनि आएर हान्नुभयो, घर सर सब चर्किया छ होइन, अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान भनेर हुन्छ तपाईँ होइन।
ए त्यताबाट सबै टोली तल बनाएर
तपाईँहरूसँग सहमति गरेर आएको हामी होइन, अब यो पनि प्रोटोकल रे त्यो पनि प्रोटोकल, तपाईँहरूले प्रोटोकल मान्नु भएको छ हाम्रो।
हटिदिनु पर्ने कुरा अब यो टोली तल निकालेर मान्छे हटाउनु पर्ने भयो, उतापट्टिबाट धारा
यति बेला फेरि यहाँ वाद विवादको अवस्था सिर्जना भएको छ। केही समय अगाडि माथि वाद विवादको सिर्जना भएको थियो भने त्यहाँ चाहिँ प्रहरीले त्यहाँ वाद विवाद गर्नेहरूलाई चाहिँ उठाएरै लगिसके पश्चात त्यहाँ डोजर चलेको थियो। यद्यपि अहिले फेरि यहाँका स्थानीयहरूले चाहिँ यहाँ डोजर नदिन नचलाउन आग्रह गरिराख्नु भएको छ। आफै हामी हटाउँछौँ सामान, त्यसपछि मात्रै चलाउने उहाँहरूले कुरा गरिराख्नु भएको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ। चाहिँ यहाँ वाद विवादको अवस्था सिर्जना भएको छ। उहाँहरू हटाउन खोजिरहेको छ भने यति बेला महानगर प्रहरीले चाहिँ यो संरचना भत्काउनुपर्छ भनिराख्नु भएको छ। यहाँका स्थानीयहरूले चाहिँ धम्की दिइराख्नु भएको छ, यो चाहिँ भत्काउन मिल्दैन, सहमति हाम्रो अर्कै भएको थियो, यो अर्कै गर्न खोज्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँको अवस्था यति बेला वाद विवादमय भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। डोजर तैनात अवस्थामा राखिएको छ। अब डोजर चल्छ अथवा चल्दैन त्यो हेर्न बाँकी रहेको छ। यति बेला यहाँको वस्तुस्थिति तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँको अब डोजर चल्नको लागि चाहिँ माथिको आदेश कुरिरहेको जस्तो मैले फिल गरेको छु। स्थानीयहरूले चाहिँ हामी माथि डोजर चलाउनुहोस्, चलाउने भए यत्तिकै नचलाउनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ। अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। कृपया स्टे ट्युन। नेपाल प्रहरीलाई सहयोग मागेको छ। सम्भवतः तपाईँले देखिराख्नु भएछ नगर प्रहरी परिचालन गरिएको छ। यद्यपि नगर प्रहरीलाई अटेर गरेको खण्डमा नेपाल प्रहरी परिचालन गरेर भए पनि यो संरचना चाहिँ आज जति भत्काउनु पर्ने हो मापदण्ड अनुसार भत्काएरै छोड्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ तल नगर प्रहरी प्रवेश गरिसकेको छ। अब को को हट्न मान्नुहुनेछ, को को हट्नुहुनेछ, को को हट्नु हुने छैन त्यो भने हेर्न बाँकी रहेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ दृश्यमा संरचना भत्काउनको लागि यति बेला डोजर तैनात अवस्थामा राखिएको छ। तपाईँले देखिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा फलामको रड भाँच्दै हुनुहुन्छ, को आउने हो तल भनेर उहाँले चाहिँ फलामले चाहिँ कसैलाई हिर्काउन हो अथवा सम्भवतः के गर्न हो यति बेला उहाँहरूले चाहिँ त्यो देखाइराख्नु भएको छ। अब के हुनेछ, अवस्था निकै तनावग्रस्त बनेको छ। दर्शक महानुभावहरू, केही छिन अगाडि मात्रै नेपाल प्रहरीले यहाँका अवरोध गर्नेहरूलाई चाहिँ टपक्कै टिपेर उता लगेर गएको थियो भने यति बेला त्यो रड, फलामको रडले यदि कसैलाई हिर्काएको खण्डमा चोटपटक लाग्न सक्ने अवस्था पनि त्यत्तिकै रहेको छ, उच्च जोखिम रहेको छ। नगर प्रहरी पछाडि तैनात गरिएको छ, डोजर माथिबाट रेडी अवस्थामा बसिसकेको छ भने यति बेला उहाँहरू पनि उग्र बनिराख्नु भएको छ। यद्यपि माहौल उग्र बन्नु राम्रो होइन, यसलाई चाहिँ शिथिल गर्नुपर्छ, समन्वयबाट टुङ्गाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले देखिराख्नु भएको छ।
के होला जस्तो छ।
अघि खतरा भयो भने म त हाँसो उठेर। नगर प्रहरीले सम्झाइ बुझाइ गरिरहेको छ, तपाईँहरू हट्नुहोस् यो ठाउँबाट, हाम्रो काम गर्न दिनुहोस् भनेर भनिरहेको छ। यद्यपि यहाँका स्थानीयहरू, यो व्यवसायीहरूले चाहिँ मान्न तयार हुनुहुन्न। अब उहाँहरूले चाहिँ समन्वयबाट हटाउनु हुनेछ अथवा के गर्नुहुनेछ त्यो भने हेर्न बाँकी नै रहेको छ। यहाँ धरपकडको अवस्था पनि सिर्जना हुन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। यहाँको वस्तुस्थिति निकै उ भइरहेको छ र यति बेला एसपीको कमान्डमा टोली खटिएको छ। तपाईँले देखिराख्नु भएको छ नगर प्रहरीका एसपी परिचालन उहाँको कमान्डमा टोली नै तल गएर मान्छेहरू हटाउने कार्यक्रम रहेको छ। यति बेला बल प्रयोग पनि गर्न खोजिएको छ, जसले चाहिँ अटेरी गर्छ उहाँहरूलाई चाहिँ च्याप्पै समाउने लगिहाल्ने उतातिर चाहिँ कार्यक्रम भएको छ। यति बेला देखिराख्नु भएको छ। अब यदि कसैले अटेर गरेको खण्डमा एक एकवटा व्यक्ति समाउने प्रहरीको जिम्मा लगाउने चाहिँ भइरहेको छ। अगाडि यहाँ एकजनाले चाहिँ त्यो रड निकालिराख्नु भएको थियो, उहाँ रड निकाल्ने व्यक्तिलाई यति बेला समाएको जस्तो मलाई अनुभूति भएको छ, देखेको उहाँ हुनुहुन्छ सम्भवतः। यति बेला अर्को एकजना हुनुहुन्छ, उहाँलाई पनि अब हेर्दा हेर्दै लिएर अब भत्काउने कार्यक्रम लगभग अगाडि बढेको छ। तपाईँले देख्नु सक्नुहुनेछ यहाँ चोटपटक लाग्न सक्नेछ, यदि चोटपटक लाग्न सक्नेछ पछाडि हट्नुपर्ने अवस्था छ। यो फलामको यो बाटो यसले चाहिँ चोटपटक लाग्न सक्ने सम्भावना बलियो छ। नगर प्रहरीले एकदमै राम्रो काम गरिरहेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै